स्वागत छ। म अनन्त अनुराग। सङ्घीय गठबन्धनले आजदेखि सिंहदरबार घेराउ कार्यक्रमलाई तदारुकताका साथ अगाडि बढाएका छन्। सिंहदरबार वरिपरि मधेसी मोर्चा र सङ्घीय गठबन्धनले आफ्ना कार्यकर्ताहरूलाई ओह्राल्दै सिंहदरबार घेराउ गरेको जनाएका छन्। संयोग र सुखद समाचार भन्नुपर्दा त्यस्तो कुनै अप्रिय घटना चाहिँ अहिलेसम्म घटेको छैन। आशा गरौँ यो घटना नहोस्। यता 26 बुँदे माग सारेर आन्दोलनमा रहिसकेपछि सरकारको तर्फबाट वार्ताको आह्वान गर्दा पनि मधेसी मोर्चाले वार्ताको कुनै औचित्य नभएको अवस्थामा अब सरकारले के गर्छन्, सत्तारूढ दल नेकपा एमाले के गर्छन् र अबको राजनीति कसरी अगाडि बढ्छन्, आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। हामीसँग नेकपा एमालेका युवा चर्चित नेता, पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ उहाँ जगन्नाथ खतिवडाजी हुनुहुन्छ। उहाँलाई स्वागत। जगन्नाथजी, स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
आन्दोलनले बाटोमा कतै अप्ठ्यारो पर्यो कि परेन आज?
अलिअलि पर्यो।
पर्यो। आज जति पनि मान्छेहरू चाहिँ देखियो नि काठमाडौँको सिंहदरबार वरिपरि, तिनीहरू पनि जनतै हो नि, होइन र?
हजुर, पक्का निश्चित जनता हुन्।
तिनीहरूको असन्तुष्टिलाई कसरी सम्बोधन गर्ने?
हामीले त धेरै पहिलेदेखि नै यो कुरा भन्दै आछौँ। सबै असन्तुष्टिहरूको सम्बोधन गर्ने क्षमता हाम्रो नेपालको संविधानमा छ। संवैधानिक प्रक्रियाबाट जनताका आवाजहरूलाई सुन्न सक्ने क्षमता भएको यो नरम संविधान हो। यसकारण यो संविधानको कार्यान्वयनद्वारा र यो संविधानको संशोधनको प्रक्रियाद्वारा जनताका आवाजलाई एकैचोटि होइन पटक पटक पनि संशोधन गर्न सकिन्छ, सम्बोधन गर्न सकिन्छ। यसलाई अभ्यास गर्दै जाँदा जाँदा अप्ठ्यारो पर्छ, त्यो त्यो ठाउँमा अप्ठ्यारो हटाउन सकिन्छ। त्यसकारण वार्ताबाटै सबै समस्याको समाधान हुन्छ भनेकै छ।
तपाईँ पनि गुनासोहरू सुन्नुभयो होला, त्यहाँ सिंहदरबार घेर्न आएका आदिवासी जनजाति मधेसी जनताहरूको उहाँहरूको भनाइ चाहिँ के रहेछ, के बुझ्नुभयो? उहाँहरूको तर्क चाहिँ के रहेछ?
परम्परागत रूपमा अथवा यो संविधान जारी हुँदाका बखत जुन जुन मागहरू उहाँले प्रस्तुत गर्नुभएको छ तिनै तिनै मागहरूको सेरोफेरोमा उहाँहरू हुनुहुन्छ। अब तराई मधेसतिर जे समस्याहरू उहाँले सङ्घीयताको निर्माण गर्दाखेरिका भूगोलका सीमाङ्कनका समस्याहरू जे उठाउनु भएको छ ती चिजहरू त्यस्तै छन्। अब जनजातीय समुदायबाट जुन प्रकारको जनजातीय अधिकार अथवा आफ्ना क्षेत्रका अधिकार, स्वायत्तताका अधिकार, आत्मनिर्णयका अधिकार, जुन उहाँको पोलिटिकल स्लोगन राजनीतिक नाराहरू थिए तिनै नाराहरू यसमा समावेश हुनुपर्छ, त्यसको सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू नै मैले अहिलेसम्म बुझेको छु।
जस्तै तपाईँले यो कुरा भनिरहँदा नेकपा एमाले यो पनि भन्न सकिरहेका छैनन् कि मधेसीहरूको माग चाहिँ नजायज छन्, आदिवासी जनजातिहरूले उठाएका मागहरू चाहिँ नजायज छन्, पुरा पनि गर्न नसक्ने भनेका छैनन् र तत्काल पुरा पनि हुँदैन भनिराख्नु भएको छ।
होइन,
यो के किन होला?
यसका जम्मा दुईटा पक्षबाट हेर्नुपर्छ। पहिलो कुरा, हामी एउटा संवैधानिक प्रक्रियाबाट अत्यन्तै कठिन मोडबाट संविधान निर्माणको एउटा ठाउँमा आइपुग्यौँ र संविधान निर्माण गऱ्यौँ। यो संविधानसँग त्यस प्रकारको लचकता छ जुन नेपाली जनताका यावत समस्याहरूलाई सही राष्ट्रिय हितसँग जोडिएका, जनताका आकाङ्क्षासँग जोडिएका चिजहरूलाई समाधान गर्न सक्छ। त्यसकारण उहाँहरूका जायज मागहरू भन्नाले आज पो त्यो मागमा सम्पूर्ण मुलुक सहमत हुन सकेन होला, कन्भिन्स हुन सकेन होला, संविधान सभाका सबै सदस्यहरूले त्यसलाई स्वीकार गर्न सकेनन् होला, त आज पो त्यो माग संविधानभित्र परेन होला, त कानुनको संविधान बनेन होला। भोलि कुनै दिन जनताले आवाज उठाउँदै गर्दा, कन्भिन्स हुँदै गर्दा, राजनीतिक नेतृत्वमा त्यस प्रकारको सहमति हुँदै गर्दा, उहाँका मागहरूले राष्ट्रको आवश्यकतालाई पुरा गर्छ भन्ने महसुस हुँदै गर्दा त अर्को दिन त आम जनताहरू उहाँहरूको मागको पक्षमा उभिन सक्छन् नि। यसकारण यो निरन्तर संवादको, सहमतिको, अन्तरसङ्घर्षको, एकले अर्कालाई अन्तर्घुलनको आदि प्रक्रियाबाट यो निर्माण हुने चिज भएको हुनाले आज उहाँहरूको माग आजको समयलाई सम्बोधन गर्न उपयुक्त छैन भनिएको।
जनमतको आधारमा हेर्दाखेरि, प्रतिनिधित्वको आधारमा हेर्दाखेरि अहिले उहाँहरूले उठाइराख्नु भएको कुराहरू चाहिँ तत्कालको लागि संविधान सभामा अल्पमतमा परेकै हो र त्यो देखियो संविधान लागू गर्ने बेलामा। तर सडकको जनमतको कुरा गर्नुपर्दा पछिल्लो समय सडक जनमतले एक किसिमको चाहिँ साँच्चीकै चाहिँ उहाँहरूको पक्षमा हुइम्स बन्दै गएको हो। उहाँहरूले उठाएको मुद्दाहरूलाई सडकबाट लेजिटिमेट गर्ने प्रयास पनि गरिँदै छ कि जस्तो देखिराखेका छन्। अब त्यसलाई सम्बोधन नगरिकन मुलुकलाई अगाडि बढाउन सकिन्छ?
म सगरमाथा अञ्चल निवासी, सिरा सप्तरी सहित मेरो राजनीतिक कार्यक्षेत्र भएको ठाउँको मान्छे हो। मैले व्यक्तिगत रूपमा पनि तराईमा, मधेसमा, खास गरी मधेसी समुदाय भनेर आफूलाई परिचित गराउन चाहने मित्रहरूलाई भेटेको छु, चिनेको छु, अन्तर्क्रिया गरेको छु, विभिन्न राजनीतिक दलहरूका अन्तर्क्रिया कार्यक्रमहरू सुनेको छु, आवाजहरू सुनेको छु। यसकारण म के कुरामा प्रष्ट छु भने मेरो दिमाग, म आज कन्भिन्स हुन सकिरहेको छैन ती आन्दोलनकारीहरूको मागसँग। के कुरामा कन्भिन्स हुन सकेका छैन भने मैले नेकपा एमालेसँग आबद्ध भएको लाखौँको पङ्क्ति उहाँहरूको मागलाई जस्ताको तस्तै बोकेर हिँड्न तयार भएको देखिनँ। नेपाली कङ्ग्रेसले पनि त्यस प्रकारको पङ्क्ति देखिनँ, तर एमाले कङ्ग्रेसका केही मानिसहरूले ठिकै हुन्छ कि कसो भनेर कन्फ्युजनमा दिमागमा कुनै न कुनै प्रकारको जिज्ञासा राखेर पनि बसेको देखेकै छु। र जो आन्दोलनकारीको रूपमा आज आफूलाई आन्दोलनकारी भनेका छन्, ओहो यो त अति भयो, दिशा त यो होइन है, संवाद र सहमतिबाट संविधान संशोधनको प्रक्रियाबाटै यो माग सम्बोधन गर्न सकिन्छ भन्ने कुरा उहाँहरूको मनमा पनि विरोधाभास भएको देखेको छु। यसकारण उहाँहरूले उठाएको माग नेतृत्वकर्ताले आह्वान गर्यो होला, केही कार्यकर्ता परिचालन गर्ने उसले क्षमता राख्छ होला, तर उहाँहरूको माग एब्सोल्युट नेपाली जनताको साझा र तराईको, मधेसको सबै जाति जनजातिको साझा माग हो भन्न सक्ने गरी म कन्भिन्स हुन सकिनँ। मैले म भनेर किन भने म जस्ता धेरै नेताहरू कन्भिन्स भएका बखत मात्रै यस्ता मागहरू सम्बोधन हुन सक्छन् र संविधानमा प्रवेश गर्छन्।
होइन, नेता कन्भिन्स हुनुपर्छ वा जनताको चाहना अनुसार चाहिँ नेता हिँड्नुपर्छ भन्ने सवाल त छ नि, होइन र?
यो जनताको चाहनाको प्रतिनिधित्व नेता, नेतृत्व राजनीतिक दलहरूले नै गर्ने हुन्। आज संविधान सभामा भएका दलहरूले जसले जनताको जिम्मेवारी मसँग छ भनेका छन्, ती जनताको अभिमत लिएर आएका व्यक्तिहरूले नै संविधान सभामा तिनको प्रतिनिधित्व गर्छन्। यसकारण आजको संस्थागत रूपमा, संवैधानिक रूपमा, कानुनी रूपमा जो प्रतिनिधि छ त्यसैले जनताको विचारको अभिमत त्यसले अभिव्यक्त गर्छ। यदि अर्को अभिमत यदि हामीले लिनु पर्यो भने भोलि आम निर्वाचनमा गइएला, स्थानीय निकाय निर्वाचनमा गइएला, नयाँ संविधान के अरे नयाँ संसद बन्ला, त्यो संविधानमा अभिव्यक्त विचारहरूले अनि नयाँ संविधान निर्माणको अथवा संविधान संशोधन प्रक्रियाको बाटो समात्ला। यसकारण अर्को ठाउँमा पुगिसकिएको छैन, नयाँ जनादेश लिने ठाउँमा पुगिसकिएको छैन। पुरानो जनादेशले अर्थात् गएको संविधान सभाको निर्वाचनको जनादेशले हामीलाई यही प्रकारको संविधान बनाउने शक्ति सन्तुलन प्रदान गरेको छ।
तपाईँ यो कुरा भनिरहँदा असोज 3 गते जुन धरातलमा बसेर संविधान घोषणा भयो, मुलुक त्यहाँभन्दा धेरै अगाडि हिँड्न सकिरहेको अवस्था छैन। जुन गतिमा हिँड्नु पर्दथ्यो, जुन रफ्तारमा मुलुक अगाडि बढ्नु पर्दथ्यो, संविधान कार्यान्वयनको पक्षमा होस् वा देशको अन्य विषयवस्तुलाई चाहिँ सजिलो र सहज तरिकाले अगाडि बढाउने सवालमा होस्, मुलुक अगाडि बढी नसकेको अवस्थामा अब मधेस र हिमाल पहाड तराईका आदिवासी जनजातिहरू आन्दोलन गरिरहँदा अझ यसले चाहिँ एक किसिमलाई मुलुकलाई अन्यलको दिशामा अगाडि बढाउने सङ्केतहरू त देखिराखेका छौँ। यस उहाँहरूलाई चाहिँ एक ठाउँमा थन्काएर मुलुक अगाडि बढ्दैन।
नेपालको जुन भूराजनीतिक परिस्थिति छ नि, यो भूराजनीतिक परिस्थितिमा यहाँका गेम खेल्नेहरू, गेम प्लान गर्नेहरू नेपाली मात्र छैनन्, नेपालभन्दा बाहिर पनि हुन सक्छन्, छन्, भइरहेका छन्, हामीले यो देखिरहेछौँ। एक दोस्रो कुरा, जसले यो आन्दोलन आज संविधानका विपक्षमा जसले आन्दोलन गरिरहेछ तिनको जनमत, तिनले प्राप्त गरेको जनादेश कति हो, के हो, संवैधानिक रूपले तिनले जनादेश कति प्राप्त गरेका छन्, व्यवहारिक रूपमा जनादेश कति प्राप्त गरेका छन् भने तिनको शक्ति सन्तुलन नेकपा एमाले अथवा नेपाली कङ्ग्रेस अथवा माओवादी यी सबैले धेर थोर आकलन अन्दाज गरेका छन्। त्यसकारणले पनि यो जनमत, यो जनादेशको सङ्ख्या यसले सम्पूर्ण नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्ने, सबै जनजातिको अथवा सबै मधेसीको अथवा सबै दलितको, सबै थारूको, सबै मुस्लिमको प्रतिनिधित्व गर्ने यो जनादेश उनीहरूले प्राप्त गरेका छैनन्। यसभित्रको एउटा सङ्ख्या छ जो असन्तुष्ट छ, तर आम जनताको बहुमत होइन, आम जनताको एकदमै सानो सङ्ख्या छ भन्ने कुरो पनि हामीले बुझेका छौँ।
उहाँहरू त पछिल्लो समय एउटा कुरा चाहिँ क्लियर रूपमा भन्नुभएको छ, हामी संविधानको सबै पानाहरूलाई विरोध त गरेको छैनौँ नि, हामी त केही त्यस्ता बुँदाहरू छन् जुन बुँदामा हामीलाई चित्त बुझेका छन्, ती बुँदाहरूलाई चाहिँ सच्याइदिनुहोस्, ती बुँदालाई हाम्रो अनुसार हाम्रो चित्त बुझ्ने गरी चाहिँ फेरि चाहिँ पुनर्लेखन गरिदिनुहोस् भने पो हो त। पुरै संविधान कदेखि अङ्गसम्म चाहिँ लेखिदिनुहोस् भने त होइन रहेछ त।
ठिक छ, सबभन्दा पहिले एउटा घोषणा गर्नुहोस्, यो संविधान हामीले स्वीकार गर्यौँ, असहमतिका कुराहरू यी छन्, यसलाई एउटा निश्चित प्रक्रियाबाट अगाडि बढ्छौँ। आजै मात्रै अन्तिम त हुने होइन नि।
नेपाल देश रहेसम्म, नेपालको यो संविधान रहेसम्म संशोधनको प्रक्रिया पनि रहि नै रहनेछ। नेपाल देश भएसम्म जनताका माग पनि नै रहि नै रहनेछन्। यो नेपाल देश समाप्त हुनेवाला पनि छैन। यो त निरन्तर अवच्छिन्न, यो स्वतन्त्र अस्तित्व भएको एउटा मुलुक सधैँभरि नै रहिरहनेछ। यसकारण यो माग सम्बोधन गर्नका निम्ति सडक जानु पर्दैन, आन्दोलन गर्नु पर्दैन, सिंहदरबार घेर्नु पर्दैन, निर्णायक आन्दोलन भन्नु पर्दैन। त्यो निर्णय जनादेशबाट प्राप्त गरेका छौँ, जो त्यसलाई आज स्वीकार गर्ने, भोलि परिवर्तन गर्ने।
नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा 6-7 वटा संविधान हामीले चाहिँ अनुभव गरेका छौँ, हामीले चाहिँ भोगेका छौँ, हामीले लेखेका छौँ वा त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने एउटा प्रक्रियामा अगाडि बढेको इतिहास छ हामीसँग। सबै संविधानहरू तत्कालीन अवस्थामा उत्कृष्ट संविधानहरू थिए। राजनैतिक दलका नेताहरूले बताउने यो एक किसिमको अचुक बाण जस्तै रहेछ। यो संविधानलाई पनि सबैभन्दा उत्कृष्ट, संसारकै उत्कृष्ट संविधान छ भनिराखेका छौँ। तर मधेसमा होस् वा आदिवासी जनजातिको सवालमा होस् वा महिलाको सवालमा होस्, यो संविधान पूर्ण छैनन् भनेर अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई त्यसै रूपमा चाहिँ व्याख्या गर्छ। सबैलाई एकोमोडेट गरेर चाहिँ जानुहोस् है, सबैलाई मिलाएर जानुहोस् है भनिराख्दाखेरि अनि तपाईँ तीन ठुला दलहरूले चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज गरेर जियो पोलिटिक्सलाई पनि चाहिँ तपाईँहरूले चाहिँ साइड लगाएर अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ।
सल्लाहकारहरूको धर्म के हो भने राम्रो गर भन्ने। हामी नेपालीको धर्म के हो भने जे सबैभन्दा राम्रो हुन सक्छ त्यो गर्ने। सबैभन्दा राम्रो गर्न खोज्दाखेरि अल्पकालीन र दीर्घकालीन राष्ट्रका हितहरूलाई सम्बोधन हुने गरी हामीले जे गर्न सकिन्छ त्यही गर्ने हो। हामी त्यो दिशामा छौँ। दोस्रो कुरा, आज संविधान आजको अवस्थामा सबैभन्दा राम्रो हुन्छ, 10 वर्ष पछाडि यो सबैभन्दा राम्रो नहुन सक्छ। जनताको चेतना स्तर, विकासको स्तर, जनताको माग, त्यो नयाँ सम्भावनाहरूको ढोका खोल्दै गएपछि त्यसमा केही न केही संशोधनको कुनै न कुनै गुन्जाइस रहन्छ। त्यसकारण त्यो पनि हामीले स्वीकार गर्नुपर्छ। तपाईँ हामी पनि आजका लागि फिट होला, अब 50 वर्षको लागि त पछाडि त फिट हुन्न। हिजो केटाकेटी थियौँ, आजका लागि मुलुकका जिम्मेवार नागरिक छौँ, भोलि हामी होइन, हामीलाई अर्को नयाँ पुस्ताले विस्थापित गरिदिन्छ। यसकारण कुनै पनि चिज सधैँभरिका लागि भइरहँदैन। त्यसकारण यो संविधानको पनि प्रक्रिया त्यसैबाट बुझ्नुपर्छ। यसकारण मेरो भनाइ के हो भने जो आन्दोलनमा हुनुहुन्छ, जो असन्तोषमा हुनुहुन्छ, कि त उहाँहरूले एउटा टुङ्गो गर्नु पर्यो, यो संविधान यस पश्चात संशोधन गर्ने यसको कुनै गुन्जाइस छैन, हुँदैन, सकिँदैन, त्यस्तो नियम कानुन व्यवस्था छैन, त्यसकारण हामी आजै जे माग पुरा गर्नुपर्ने हो आजै गर्नुपर्छ भन्ने निष्कर्षमा उहाँहरू पुग्नु पर्यो। अर्को के भन्नु पर्यो भने आजको शक्ति सन्तुलनमा चाहिँ हामी यो माग पुरा गराउन समर्थ हौँला, भोलि चाहिँ समर्थ हुने हाम्रो सम्भावना छैन, त्यसकारण आजै जोड गरेको भन्ने उहाँहरूको अर्को निष्कर्ष निक्लिनु पर्यो। या त के हुनु पर्यो भनेदेखि यो संविधान संशोधनको प्रक्रियाबाट यो माग सम्बोधन गर्न सकिन्छ भन्दा भन्दै पनि जबरजस्त निर्णायक अन्तिम यस्ता कुरा गरेर जो आन्दोलनमा हिँड्छ त्यसको मनभित्र कुनै न कुनै कुत्सित प्रकारको उद्देश्य छ भन्ने कुरा हामीले बुझ्नु पर्यो।
हो, त्यही मैले भन्न खोजेको के हो भने यदि उहाँहरूको माग पुरा गर्ने किसिमको जायज माग छैन, मुलुक र जनताको हितमा छैन भने प्रष्ट रूपमा सरकार र ठुला दलहरूले भनिदिन सक्नुपर्छ, तपाईँहरूको माग जति कराए पनि, जति आन्दोलन गरे पनि, जति सिंहदरबार घेरे पनि, जति बोर्डर सिल गरे पनि पुरा हुँदैन, तपाईँहरू जे गर्नुहोस्, त्यो पनि भन्न सकिराख्नु भएको छैन।
प्रधानमन्त्री, दलका अध्यक्षहरू उनीहरूसँग कुनै डिप्लोमेटिक प्रकारको राजनीतिक संवाद गर्नुपर्ने हुनाले भविष्यसँगका संवादहरू भविष्यसम्म संवाद गरिरहनु पर्ने हुनाले एकैचोटि हार्ड एन्ड फास्ट बोल्नका निम्ति, ब्ल्याक एन्ड व्हाइट भन्नका लागि निम्ति गाह्रो भएको होला भन्ने म अनुमान गर्छु।
6, 7, 8 महिना भइसक्यो, 8-9 महिना भइसक्यो नि त जगन्नाथजी, होइन?
तर म यति भनिदिन्छु, म त्यो पार्टीको, ठिक छ, म त्यो पार्टीको अनन्तजी
तपाईँ एउटा पार्टीको नेताको हैसियतले, तपाईँ एउटा पार्टीको नेता हैसियतले 8 महिना भइसक्यो, 8 महिनासम्म पनि केही पनि भएको छैन।
हो,
अब 3 महिना जानलाई त कति पो समय लाग्ला र, एक वर्ष पुग्छ?
म यहाँलाई बताउँ, म त्यो पार्टीको, मेरो कुरा सुन्नु, म त्यो पार्टीको एउटा जिम्मेवार सदस्य हुँ। म प्रष्ट रूपमा भन्न सक्छु र म उहाँहरूले सुन्ने गरी तपाईँले मिडियाबाट भनिदिनुहोस्, उहाँहरूको यस अवस्थामा राखिएका माग कुनै पनि पुरा हुन लायक छैनन्, आजका अवस्थामा ती पुरा हुँदैनन्। किनकि हामीले पनि मुलुकको भूराजनीति, मुलुकको जनताको चाहना, कसले आन्दोलनको कति प्रतिनिधित्व गर्छ र त्यसको जनमतको आकार, यी सबै कुरा एनालाइसिस गरेका छौँ। हाम्रा तराईमा रहेका, मधेसमा रहेका पार्टीका कार्यकर्ताहरूको मनस्थिति, नेपाली कङ्ग्रेस र माओवादीको कार्यकर्ताहरूको नजिक भएका कार्यकर्ताको मनस्थिति, पहाडमा भएका जनजातिहरू र ती जनजातिहरूले उठाएको आवाजको सबैको शक्ति सन्तुलन र जनमतको विश्लेषण गरेर बसेका छौँ। आज उहाँहरूको माग पुरा हुँदैन। संविधान संशोधनको प्रक्रियामा आउनुहुन्छ, केही नगरी नहुने चिजहरू जसले सबैलाई एकोमोडेट गर्न सजिलो हुन्छ त्यो पुरा होला, तर यो दबाबबाट उहाँहरूको माग पुरा हुँदैन। उहाँहरूले यो कुरा बुझ्नुपर्छ।
आन्दोलनबाट हुँदैन भने त देश त अस्थिर त रहिरहने भयो नि त।
होइन, आन्दोलन सेलाउँछ, अस्थिर किन हुनु?
देखिएन, 8 महिना 4 महिना अगाडि चाहिँ बोर्डर आन्दोलन रोकियो, तर आजको
हेर्नुहोस्, असन्तोष
जुन प्रकारको चाहिँ उपस्थिति देखियो सिंहदरबार वरिपरि, एउटा समूह रहेछ जुन समूह चाहिँ साँच्चीकै असन्तुष्ट हुँदो रहेछ।
अब 7 दिन पछाडि हेर्नु होला नि, अब 7 दिन पछाडि, 10 दिन पछाडि, 15 दिन पछाडि हेर्नु होला नि, भाडामा आन्दोलनमा मानिसहरूलाई ल्याएर आज जाउँ आन्दोलन भनेर के हुन्छ त्यसको अर्थ?
यो कुरा त तपाईँहरूले हिजो पनि भन्नुभएको थियो, मधेस आन्दोलन 2 दिनमै सेलाउँछ, 6 महिनासम्म गयो, 6 महिनासम्म गयो।
हो त, सेलायो त, सेलायो त, आतङ्कवादको सहारा लिएर सेलायो।
देशलाई नै एक किसिमको ठप्प पारेकै स्थिति थियो।
अनन्तजी, आतङ्कवादको सहारा लिएर आन्दोलनलाई 10-20 दिन तन्काउन सकिएला, गुन्डागर्दीको सहारा लिएर तन्काउन सकिएला, हत्या हिंसाको सहारा लिएर तन्काउन सकिएला। यस्तो कुरा त हामीले माओवादी जनयुद्धमा देख्यौँ नि, होइन? सारा बन्दुकले राज्य सत्ता म कब्जा गर्छु भएर हिँडेका माओवादी मित्रहरू कसरी सम्झौताको बिन्दुमा आइपुग्नुभयो, हामीले देखा छैनौँ र। यसकारण यस प्रकारको कुनै पनि प्रकारको गलत माध्यमहरू प्रयोग गरेर 2 महिना 4 महिना बढ्न सकिन्छ, तर त्यसबाट जनताको जनमत, जनताको विश्वास नै ती आन्दोलनकारीहरूले गुमाइरहेका हुन्छन्।
के देखियो भने आन्दोलनकारी शक्तिहरूलाई जसरी पनि आन्दोलनको बलमा चाहिँ आफ्नो माग पुरा गराउने उद्देश्य देखियो भने सत्तामा रहेका दलहरूको एउटा हठ र आहट देखियो। के देखियो भने हामी सत्तामा छौँ, हामीसँग राज्य शक्ति मेरो कन्ट्रोलमा छ, म जे गर्दा पनि हुन्छ भने एक किसिमको मनोदशाबाट पनि ग्रसित रहेको देखियो।
होइन, हामी सत्तामा त छौँ नै, सरकारमा छौँ, राज्य सत्तामा छैनौँ भन्ने बुझ्नु पर्यो। सरकारमा छौँ, यो सरकार भोलि लड्न सक्छ, यसको आयु धेरै नहुन सक्छ, संविधानले तोकिएको समयभन्दा बढी बस्न सक्दैन, बिचैमा पनि अर्को शक्तिशालीले सरकार परिवर्तन गरिदिन सक्छ, जनमत बहुमत अर्कोतिर पुर्याउन सक्यो भने त्यो परिवर्तन गरिदिन सक्छ। सरकार ठुलो कुरा होइन, तर नेपाली जनताको नागरिकको कर्तव्य, नागरिकको दृष्टिकोणबाट, एउटा देशभक्त नागरिकको दृष्टिकोणबाट म सोचिरहेको, मेरो कुरा सक्न दिनु, मेरो कुरा सुन्नुहोस्,
हो, मेरो के हो भने मेरो सरकार भनेको सबैको हो नि, होइन र? तपाईँ नेपालको टेरिटोरीभित्र बस्ने आम नेपाली जनताको सरकार हुनुपर्ने हो नि, देखिँदैन।
मेरो वाक्यलाई सक्न दिनुहोस्। यो आम नागरिककै सरकार हो। एमाले सगरमाथाको टाकुरोमा उभिएको छ, यसले सिङ्गो नेपाल हेर्छ। एमाले कुवामा बसेर मधेस नामको अथवा वीरगञ्जमा कुनै ठाउँमा बसेर हेर्दैन नेपाललाई, एमाले टाकुरोमा बसेर हेर्छ। त्यसैले उसले मेचीदेखि महाकालीसम्म, हुम्ला जुम्ला डोल्पादेखि इलाम पाँचथर ताप्लेजुङसम्म, यता केचनादेखि कञ्चनपुरसम्मको सबै कुरा एकैचोटि हेर्दा उसले एभरेजमा हेर्छ, सबैलाई समान व्यवहार होस् भनेर हेर्छ। निश्चित जाति, निश्चित समुदाय, निश्चित व्यक्ति, निश्चित निहित उद्देश्य बोकेका व्यक्तिहरूको स्वार्थ पुरा गर्न एमाले अथवा एमालेको कार्यकर्ता लाग्दैन।
ओ व्यक्तिको स्वार्थ नगरौँ, एकजना व्यक्ति वा दुईजना व्यक्ति वा चारजना व्यक्तिको केही इन्ट्रेस्ट हुन सक्ला, तर जनता यदि उनीहरूसँग छन् वा जनताको एउटा समूह छन् भने जनताको डिमान्ड पुरा गर्नुपर्छ भन्ने तर्क पनि त हो नि,
हेर्नुहोस्, यही हो, यसलाई लेजिटिमेट गर्नुहोस्, त्यसलाई लेजिटिमेट गर्नुहोस्। आज लेजिटिमेट जनमत एमालेसँग छ, माओवादीसँग छ, कङ्ग्रेससँग छ। संसदको 2/3 भन्दा धेरै बढीले 90% संविधान जारी गरेका छ। यसले गर्दा यो लेजिटिमेट जनमत भनेको संविधानले दिएको व्यवस्था अनुसारको जनमत हो, यसलाई स्वीकार गर्नुहोस्।
होइन? जनमतको अर्थ यो पनि त होइन नि कि तपाईँलाई जे गर्न मन लाग्यो त्यही गर्नु। जनताले तपाईँलाई हिजो जे तपाईँले चाहिँ जे मत माग्दा जे आधारमा तपाईँहरूले म्यानिफेस्टोमा लेखेर मत माग्नु भएको थियो त्यो अनुसार त गर्नु भएको रहेनछ,
असन्तोषको सम्बोधन गर्ने निश्चित प्रक्रिया छ।
होइन? म्यानिफेस्टो भनेको जनतालाई यो हामी गर्छौँ भन्ने कुराको प्रतिबद्धता हो नि।
हो,
तपाईँसँग यो बहस गरिरहँदा संविधान सभा 2 मा ठुला दलहरूले जे म्यानिफेस्टो लिएर जनतामा गएका थिए त्यही म्यानिफेस्टोको आधारमा अहिलेको संविधान आएको छ भनेर कसैले दाबी गर्न सक्छ?
निश्चय नै संशोधन हुन्छ, सुधार हुन्छ। तत्कालीन जनमत र संसदको त्यतिखेरको चेतना स्तरले त्यसलाई समातेको हुन्छ, त्यसलाई प्रतिनिधित्व गर्छ। आज त्यसले प्रतिनिधित्व गरेको छ। यो मेरो पार्टीको कुरा मात्रै होइन नि, अलिकता मेरो कुरा होला, अलिकता माओवादीको कुरा होला, अलिकता कङ्ग्रेसको कुरा होला।
हो, म त्यही भन्दैछु, एमाले हिजोका दिनमा जे कुराहरू प्रतिबद्धता गराएका जनाएका थिए ती प्रतिबद्धताहरू त म्यानिफेस्टोको अनुसार त चलेनन् रहेछ।
एमालेको मात्रै सरकार होइन। हामीले सम्झौतामा संविधान बनायौँ। सम्झौतामा संविधान बनाउँदाखेरि धेरैका माग पुरा भयो होला, धेरैका माग पुरा भएनन् होला। त्यसकारण यो संविधान राजनीतिक दलहरूको शक्ति सन्तुलनमा भएको यो सम्झौताको संविधान हो, यो कुरा स्वीकार गर्नु पर्यो।
सहमति र सम्झौता भएपछि म्यानिफेस्टो र जनतालाई गरेको प्रतिबद्धता केही पनि नहुँदो रहेछ।
हो, मेरो मात्रै कुरा भएन नि, ए माओवादीको पनि कुरा भयो, एमालेको मात्रै होइन, कङ्ग्रेसको पनि कुरा भयो, अलिकता मधेसवादी भन्नेहरूको पनि कुरा भयो। संविधानमा लेखेको कुन धाराले मधेसवादी हुँ भन्नेहरूलाई तिनलाई अपमानित गरेको छ, अपहेलित गरेको छ, तिनको अधिकार कुण्ठित गरेको छ, मलाई बताइदिनुहोस् त।
उहाँहरूले त 188वटा धारा चाहिँ हिजो हामीले सुन्यौँ, उपेन्द्रजीको एउटा भाषण सुन्यौँ, 188वटा धारा छन् जो चाहिँ आदिवासी जनजाति मधेसीहरूको पक्षमा छैनन् भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
होइन, उहाँहरूले त त्यस्तो देख्नु होला। आदिवासी मधेसी जनजाति सबैलाई सँगै राखेर तिनको कन्फरेन्समा कुरा गरौँ। असन्तोषको खेती गर्नेहरू, मेनुपुलेटेडहरू, जसरी भए पनि राज्य सत्तालाई असफल पारौँ भनेर सोच्नेहरू, तिनको असन्तोषको पछि त कोही पनि लाग्न सक्दैन।
हो, उनीहरू यदि राज्य सत्तालाई असफल पार्ने प्रयास गर्दैछन् भने तपाईँहरू पनि नाङ्गो पार्न सक्नु पर्यो, नाङ्गो पार्न पनि सक्नु भएको छैन उहाँहरूलाई तपाईँहरूले।
होइन, नाङ्गो राज्य सत्ताले जबरजस्ती पार्दैन, उहाँहरू आफ्नै क्रियाकलापबाट नाङ्गिँदै जानुभएको छ, जनमत विस्थापित गर्दै जानुभएको छ, आन्दोलन कमजोर हुँदै गइरहेछ, जनमत कमजोर बन्दै गइरहेछ। अब मुलुक अर्को नयाँ दिशामा फड्को मार्दैछ।
हो, यहाँ दाबी र प्रतिबद्धताको कुरा गर्नुपर्दा चाहिँ उहाँहरू चाहिँ हाम्रो पक्षमा जनमत अझै बढ्दै गएका छन् भन्ने कुरा गर्दै हुनुहुन्छ। तपाईँहरू भन्दै हुनुहुन्छ आन्दोलन कमजोर बन्दै गएका छन्, आन्दोलनमा अब जनता आउँदैन भन्दै हुनुहुन्छ। अब कसको पक्षमा जनमत बन्दै गएका छन् यसको मापन गर्ने चाहिँ अब आधारशिलाहरू चाहिँ के के हो भन्ने कुरा पो खोजी गर्नुपर्ने भयो
यसको मापन गर्ने आधारशिला अब मङ्सिरमा हुन गइरहेको स्थानीय निकायको निर्वाचन हो, त्यसले मापन गर्छ।
होला। र निर्वाचन कसरी हुन्छ, कसरी हुन्छ भनेर मात्रै त हुँदैन, सरकारको त तयारी नै देख्दैन, गफ मात्रै गरेर त हुँदैन नि।
हुन्छ, गर्नुपर्छ, गर्न पर्यो। कसरी हुन्छ? एउटा राज्यले प्रक्रियाबाट समय आउला, त्यसलाई तपाईँले देखिहाल्नुहुन्छ।
चुनाव कसरी गर्ने? पुरानै परिपाटीमा हुने होला, पुरानै कानुन अनुसार त होइन होला। संहितामा जानुभएको छ, संहिताको लागि कानुन चाहियो।
सरकारले घोषणा गरेको छ, त्यसको विधि प्रक्रिया मिलाउने काम सरकार र संसदको हो। त्यसकारण ऊ यो प्रक्रियामा अगाडि लागेको छ। असफल पार्न धेरै मान्छेहरू लाग्यो भने असफल होला, होइन भने राज्यले एउटा प्रक्रियाबाट जनमतको निर्धारण गरिदिन्छ।
सरकारमै रहेका कतिपय दलले यो निर्वाह हो प्लिज।
मेरो कुरा सक्न दिनुहोस्। जनमत जाँच गर्ने हो भने मधेसवादीहरू, आन्दोलनकारीहरू, उहाँहरू स्थानीय निकायको निर्वाचनमा जानुहोस्, बहुमत जनताको आवाज उहाँले प्रतिनिधित्व गर्नुहोस्, उहाँलाई शुभकामना छ, प्रतिस्पर्धा गर्नुहोस्। एमाले, कङ्ग्रेस, माओवादी जनविरोधी थिए, जनताका चाहिँ मतलब पक्षपात गर्ने थिए, कुनै क्षेत्र, कुनै जाति, कुनै भूगोल, कुनै सम्प्रदायलाई अत्याचार गर्ने खालका थिए भने त्यसलाई पल्टाएर देखाइदिनुहोस्। उहाँहरूलाई यो सुझाव पनि हो, चुनौती पनि हो। एक अर्को 2 वर्षभित्रमा हामी नयाँ आम निर्वाचन गर्दैछौँ, प्रदेशको पनि गर्नु पर्ला, केन्द्रको पनि गर्नु होला। त्यहाँ उहाँहरूले जनमत ल्याउनुहोस्, 2/3 भन्दा बहुमत ल्याउनुहोस्, के के गर्नुपर्छ संविधानमा संशोधन गर्नुहोस्, सके रोकौँला, आन्दोलनमा गएर रोक्ने हो कि सहमतिमा रोक्ने हो कि, उहाँहरूलाई प्रष्ट रूपमा यो होस् कि म जनमतबाट संविधान संशोधन गर्छु र भनेको संविधान बनाउँछु। यो पनि उहाँहरूलाई सुझाव पनि हो, चुनौती पनि हो। यति अवसर उहाँले प्राप्त गर्दा गर्दै आजको आजै नभएदेखि म यसलाई छोड्दै छोड्दिनँ, जेसुकै पनि गर्न तयार हुन्छु भनेर उहाँहरू किन लाग्नु पर्यो?
होइन, उहाँहरूको त आरोप सिधै छ, हिजोका दिनमा जसरी राज्य सत्ता एकल जातिहरूको वर्चस्ववादी वर्चस्व कायम थियो त्यही रूपमा अगाडि बढिराखेका छन् भने उहाँहरू भन्दै हुनुहुन्छ।
एकदम राम्रो भन्नु। यदि उहाँहरूको मनमा त्यो लागेको रहेछ भने के सोच्नु पर्यो भनेदेखि मैले जनतालाई यो चेतना दिन सकेको रहेनछु, मेरो कर्तव्य बाँकी नै रहेछ, आम जनतालाई, राजनीतिक दललाई, नेता कार्यकर्तालाई सिकाउने समय बाँकी छ भन्ने ठान्नुहोस्।
सरकारले कानुन होइन, सरकारले नै कानुन नमान्ने हो भने त अन्यले त के पो कसले पो मानिदिने हो भने
सरकारले कुनै कानुन उल्लङ्घन गरेका छैन, यो संविधानको कुरा हो,
तपाईँ आफैलाई राज्यले सरकार कानुनले निर्देश गर्छ तपाईँ समानुपातिक समावेशिताको सिद्धान्तमा हरेक कुरा गर्नुहोस्, तर राज्यले त्यसको चाहिँ अङ्गीकार गरेको देख्दैन।
अभ्यास गर्दैछ।
138वटा चाहिँ नियुक्तिहरू छन्, त्यहाँ चाहिँ समावेशीको लिस्टहरू चाहिँ एउटा पत्रिकाले छापेको देख्यो। त्यहाँ चाहिँ हेर्दाखेरि साँच्चीकै त्यहाँ चाहिँ आदिवासी जनजाति मधेसी अन्य समुदायको मान्छेहरूको न्यून उपस्थिति छ। न्यून भन्नाले त्यो पर्सेन्टेजको आधारमा पनि आउँदैन। तपाईँलाई धेरै टाढाको कुरो गर्न सकिँदैन होला। 21वटा तपाईँको पार्टीले सबै मिलेर चाहिँ राजदूतहरू नियुक्ति गर्नुभयो, त्यो समावेशी छ भन्न सकिने आधार त महिलाको अवस्था कति पर्सेन्ट हुनुपर्ने हो, मधेसीको कति पर्सेन्ट हुनुपर्ने हो, अन्य जाति वर्ग समुदायको कति पर्सेन्ट हुनु
होइन, धेरै राम्रो कुरा गर्नु। जानु नि त अदालतमा, सर्वोच्च अदालतमा जानु, समावेशी समानुपातिक सिद्धान्त अन्तर्गत भएन भन्नु, त्यहाँ कम्प्लेन गर्नु, रोक्छ सरकारले, सच्याउन बाध्य हुन्छ, जानु न, प्रक्रिया छ नि।
होइन। त्यो फेरि त कानुन आदि इत्यादि राज्यको दायित्व, राज्य सञ्चालन गर्ने हिजोका दिनमा तपाईँले पनि प्रतिबद्धता गरेको हो नि।
राज्यले होइन, राज्यले होइन, सरकारले।
सरकारको पनि दायित्व, राज्य भनेको सरकार हो, तत्काल कानुनलाई इम्प्लिमेन्ट गर्ने भनेको सरकारले, राज्यले मान्नु पर्दैन कानुन।
सुन्नु अनन्तजी, होइन, गलत, तपाईँको यो दृष्टिकोण गलत छ। राज्य र सरकार एउटै होइन। राज्यले त संविधान दियो भन्नु पर्यो, संसद सिँगै सबैले प्रतिनिधित्व गरेर सरकारले संविधान बनाएको होइन। संविधानमा यदि गलत, संविधानमा लेखिएको कुरा गलत गरेको छ भने स्वतन्त्र निकाय सर्वोच्च अदालत छ, त्यहाँ जानुस् न। अनि त्यो सर्वोच्च अदालतमा जाने काम चाहिँ छोड्ने, कानुनी न्यायको उपचार खोज्ने कुरा चाहिँ छोड्ने, अनि केपी ओलीको सरकारलाई आलोचना गरेर गाली गरेर म सारा पल्टाइदिन्छु भनेर दौडने कुन प्रकारको उहाँको न्याय प्रणाली, राजनीतिक प्रणाली हो?
होइन, तपाईँको दायित्व बन्दैन र भन्या।
मेरो दायित्व, म मान्छे हुँ
सरकारको केपी शर्मा ओलीज्यू दलको एउटा नेता पनि हुनुहुन्छ नि त, जनताबाट प्रतिनिधित्व गरेको नेता हुनुहुन्छ नि।
हो।
हिजोका दिनमा त कमिटमेन्ट गर्नुभएको छ नि, अब देश गणतन्त्रमा गयो, समावेशिताको आधारमा हामी अगाडि बढ्दैछौँ, अब हरेक निकायमा समावेशिताको आधारमा सबैले स्थान पाउनेछन्। त्यो कानुन एउटातिरको र कानुनलाई मान्ने नमान्ने दायित्व त एउटा जनताको हैसियतले, एउटा नेताको हैसियतले सबैले छ नि।
हेर्नुहोस्, समयले त्यसलाई समयले स्थापित गर्छ। कानुन बनाउन अझै पनि बाँकी छ। ती कानुनहरू बनाएर त्यसलाई रेगुलेट गरिन्छ, व्यवस्थित गरिन्छ, अनि मात्रै सबै कुरा लागू हुँदै जान्छ। अहिले हामी सङ्क्रमणकालीन अवस्थामै छौँ। कतिपय कुरा कमी कमजोरीहरू होलान्, तर के त्यो प्रकारको कमी कमजोरी चाहिँ नेपालको राज्य सत्तासहित म पल्टाउन सक्छु भन्ने ढङ्गको आन्दोलन गर्ने कमी कमजोरी हो? त्यो प्रकारको ठिक छ, केपी ओलीलाई हटाइदिनुहोस् न त। सरकारमा केपी ओलीले गल्ती गर्नुभयो, गलत नियुक्ति गर्नुभयो, बहुमत पुर्याउनुहोस्, केपी ओलीलाई हटाइदिनुहोस् र उहाँहरूको माग पुरा गर्न सक्ने अर्को व्यक्ति ल्याउनुहोस्।
यो त हट भएन र भने जनताप्रति उत्तरदायित्व हुने हो भन्दा ल गलत भयो यसलाई सच्याउन सकिन्छ भन्न सक्नु पर्दछ भन्ने जस्तो लाग्छ मलाई।
हेर्नुहोस्, गलत उद्देश्य राखेर र मुलुकलाई कमजोर बनाउने उद्देश्यले अस्ति भइरहेको जनमतलाई अनादर गर्ने तरिकाले आन्दोलन कसैले चलाउँछ, 150 होइन 1000 मान्छे, 10,000 20,000 मान्छे सडकमा उत्रिए भन्दैमा के सरकारले त्यो कुरालाई त्यो सम्बोधन गर्ने कि अरू बाँकी रहेका चाहिँ 3 करोडमा सुन्नु,
अब गर्ने के त? मधेसमा आन्दोलन भइराख्ने भयो, मधेसमा आन्दोलन भइराख्ने भयो, आदिवासी जनजातिले आन्दोलन गरिराख्ने भयो, सरकारसँग सेना छ, प्रहरी छ, परिचालन गरेर ठिक पार्ने।
3 करोड जनतामा 2,99,50,000 को कुरा सुन्ने कि सडकमा उत्रने र त्यसलाई समर्थन गर्ने 20-50 हजारको कुरा सुनेर देशले कानुन बनाउने, यो कुरा मलाई बताइदिनुहोस् न।
तर जनताको असन्तुष्टिलाई त तपाईँले नजरअन्दाज गर्न सक्नुहुन्न नि।
जनताको असन्तुष्टि, जायज र नाजायज असन्तुष्टि, जायज र नाजायज असन्तुष्टिको आधारमा हेर्नुपर्छ। नाजायज प्रकारका असन्तुष्टि मुलुकलाई घाटा पुग्ने, जनतालाई अप्ठ्यारोमा पार्ने।
तपाईँलाई पनि थाहा छ 52 सालमा सीमित व्यक्तिहरूले जनयुद्ध सुरु गर्दा एमाले कङ्ग्रेसका नेताहरूले भन्ने गर्थे 7 जनाले यो देशलाई के पो गर्छ, कस्तो जनयुद्ध गर्छ हेरौँला। आज फर्केर त्यो हेर्दा ती इतिहास बनेका छन्। त्यसकै बलमा नेपालको एउटा कालखण्ड चाहिँ परिवर्तन भएको जस्तो देखिन्छ।
सन्दर्भ राम्रो उठाउनु हो, तर उनीहरू अहिले कहाँ छन्? सम्झौताको प्रक्रियामा छन्, शान्तिको प्रक्रियामा छन्, संविधान निर्माणको प्रक्रियामा छन्। त्यो आन्दोलनले हामीले सही ढङ्गले गर्न सक्छौँ भनेर उनीहरूलाई लागेको भए छुट्टै जनवादी क्रान्ति सम्पन्न गरेर यो अर्कै प्रकारको राज्य खडा गर्थे। त्यो गर्न सकिएन, सम्झौता गर्दै आएर आज ठिक ठाउँमा आइपुगेका छन्। आज उनीहरूको पोजिसन कहाँ छ? आज शक्ति सन्तुलनमा उनीहरूको स्थिति कहाँ छ? त्यसकारण तपाईँले घटनाक्रमको विकास भएको कुरालाई होइन, घटनाक्रम सेटल भएको त्यसको परिणाम के आयो भन्ने कुरालाई हेर्नुहोस् त। उनीहरूले हिजो गल्ती गरेका थिए भन्ने पुष्टि भइरहेछ नि एउटा कोणबाट। एउटा कोणमा राम्रा कुराहरू उठाए होलान्, एउटा कुरामा उनीहरूको जनयुद्ध त गलत थियो भन्ने कुरा पुष्टि पनि गरिरहेछ। किनकि त्यस प्रकारको जनमत त फेरि जनताले त दिन सकेनन्, दिएनन्। यसकारण के बुझ्नुपर्छ भने जतिसुकै उफ्रनुहोस्,
एउटै कालखण्डमा त त्यो विश्लेषण पनि गलत हो नि। भोलिको दिनमा फेरि जनताले माओवादीलाई सबैभन्दा ठुलो पार्टी नबनाउला भन्न सक्ने अवस्था चाहिँ छैन।
ठिक छ, त्यो बेलामा हामी गल्ती स्वीकार, यही त हो त डेमोक्रेसी। आज हामीले गल्ती गर्यौँ, भोलि माओवादी अगाडि आउला, कङ्ग्रेस आउला, मधेसवादी भन्ने आउला।
उहाँहरू जनयुद्ध गर्दाखेरि जुन तरिका, तौर तरिका, जुन सिस्टमबाट अगाडि बढ्नु भएको थियो त्यतिखेर उहाँहरू सफल नै देखिएको थियो। जब उहाँहरू खुल्ला राजनीतिमा आए, हुनसक्छ उहाँहरूलाई चाहिँ यसका चाहिँ एक्सर्साइजका बारेमा त्यति नलेज थिएनन् होला, त्यही भएर चुक्या होलान्।
गुड। तपाईँको यस्तै समीक्षा आजका आन्दोलनकारीहरूलाई सुनाइदिनु पर्ने हो कि तपाईँहरूले आज गरेको चिजले भोलि समस्या पैदा हुन सक्छ। संवादको, सहमतिको, संविधान संशोधनको तपाईँको माग पुरा गर्ने प्रशस्त सम्भावना, शान्तिपूर्ण सम्भावना हुँदाहुँदै आजै नभएदेखि मेरै उमेरमा म 2 वर्ष 4 वर्ष अध्यक्ष हुँदैमा यी स्वार्थका कारणले मेरो माग आजै पुरा हुनुपर्छ भन्ने के हो? कति छ उहाँहरूको राजनीतिक दलको आयु? कि त त्यो दलको आयु समाप्त हुने हुनु पर्यो 2 वर्ष पछाडि, अर्को निर्वाचन पछाडि, र आजकै अवस्थामा यो माग पुरा नगरे भोलि समाप्तै हुन्छु भन्ने त्यो डरले उहाँलाई खाएको हुनु पर्यो, या त कसैको निश्चित निहित उद्देश्यमा पुरा गर्नको निम्ति उहाँ परिचालित हुनु पर्यो र यत्रो जनताले चाहिँ लो संविधान संशोधनको प्रक्रियाबाट तिम्रो माग हामी पुरा गर्न तयार छौँ आऊ भन्दा मान्दै नमान्ने भनेको हट के हो? यो हट निश्चय नै देशको विपक्षमा छ र उहाँहरू कसैको गोटी बन्दै हुनुहुन्छ भन्ने मेरो उहाँहरूप्रतिको आरोप हो।
अब यो कसरी समाधान गर्ने भन्ने सवाल चाहिँ ठुलो सवाल हो।
जसले जे जति कुरा गरे पनि आरोप प्रत्यारोप, गफ, चिया गफ अनि एकले अर्कालाई घोच्ने पेच्ने काम जति गरे पनि समस्या समाधान गर्ने जिम्मेवारी, जवाबदेहिता र दायित्व पनि तपाईहरूकै हो। यो दल देशको ठुलो दलका नेताहरूकै हो। यदि समस्यालाई जिउका त्यो राख्ने हो भने त समस्या समाधान हुँदैनन् र यसले चाहिँ देशलाई अन्यत्र गलत बाटोमा लाने प्राय निश्चित छ। यो चाहिँ दुई मतको कुरै हुन सक्दैनन्। समस्याको उपायहरू पनि खोज्ने दायित्व तपाईहरूको हो। कसरी खोज्नुहुन्छ?
हामीले सजिलो उपाय खोजिसकेका छौँ त। हामीले त उपाय उहाँहरूलाई देखाएको छौँ नि।
चित्त नबुझाइकन त हुँदैन नि त, भन्नु र चित्त बुझाउनुमा
तपाईँ हाम्रो चित्त बुझाउनु बाहेक उपेन्द्रजीसँग, महन्तजीसँग, राजेन्द्रजीसँग चित्त बुझाउनु बाहेक अर्को विकल्प छैन। उहाँहरू यो मिथ्याको प्रयास नगर्नुहोस्। मेरो उहाँहरूलाई विनम्र अनुरोध यही छ। आम जनताहरू जो आन्दोलन भएर जहाँ जो जो संलग्न हुनुभएको छ उहाँहरूले यो कुरा बुझ्नुहोस् कि संविधानमा तपाईँहरूको कुनै पनि अधिकार कटौती गरिएको छैन। अधिकार कटौती गरिएको छैन। कुनै भाषा मिलेन होला, कुनै शब्द मिलेन होला, काहीँ कुनै आशयमा गल्ती भयो होला, तर संविधानको मेन स्पिरिट, त्यसले मौलिक अधिकारका बारेमा दिएका, उसका निर्देशक सिद्धान्तमा दिएका त्यसका स्पिरिटलाई पक्रने हो भने हामी भोलि सबै समस्या समाधान गर्न सक्छौँ। संविधान त अगाडि बढिरहेकै छ। उहाँहरूले विरोध गरे पनि बढ्छ। उहाँहरूले जति धेरै विरोध गर्नुहुन्छ बरु यो संहिताको सीमाङ्कनको विवाद बढिरहला, यो चाहिँ कार्यान्वयन नहोला, अरू धाराहरू त आफ्नो समयमा कार्यान्वयन हुँदै जान्छ। त्यसकारण उहाँहरू गल्ती गरिरहनु भएको छ। उहाँहरू सरक्क संवैधानिक प्रक्रियामा आउनुहोस्। यो प्रक्रियाबाट उहाँहरूको धेरै कुरा पुरा हुन सक्छ। कम्तीमा मुलुकको राज्य सत्ता सञ्चालन गरिरहेका, सरकार चलाइरहेका राजनीतिक दलहरूको बिचमा के कुरा कन्भिन्स हुनु पर्यो भने राजेन्द्र महतो या महन्त ठाकुर या हृदय त्रिपाठी या जसुकैले पनि उठाएको आवाज मेरो राष्ट्रको हितमा छ भन्ने कुरा प्रत्येक व्यक्तिहरू, नेता, नेतृत्व पङ्क्ति कन्भिन्स नभएसम्म उहाँहरूले मात्रै बोलेर यो माग पुरा हुँदैन।
अब भनेपछि उहाँहरूले चाहिँ आन्दोलन गर्नु व्यर्थ रहेछ है।
निश्चय नै यो त व्यर्थ। मैले त उहिलेदेखि भनिरहेको छु त, तपाईँकै यही टेलिभिजनमा आएर कतिचोटि भनिसकेँ।
अब यससँगै केपी शर्मा ओली सरकारको भविष्यको पनि अब चाहिँ बहस सुरु भएको छ। बजेट आएपछि अब छोड्नुहुन्छ होला नि उहाँले, होइन?
तपाईँले जस्तै मैले पनि हल्ला सुनेको छु। सरकारको बारेमा मेरो एउटा धारणा छ, सक्नेले बहुमत पुर्याएर आजै ढालिदिनु।
उहाँले त प्रतिबद्धता नै गर्नुभएको छ नि प्रचण्डजीसँग, म बनाउँछु तपाईँलाई, तपाईँ कङ्ग्रेससँग किन जान लाग्नु भयो भनेर चाहिँ उहाँले त प्रतिबद्धतै गर्नुभएको छ नि।
होइन, के गर्नु भएको छ? काहीँ लेखिएको छैन, काहीँ लेखिएको छैन त्यस्तो कुरा।
धेरै कुराहरू त नलेखिँदो रहेछ नि नेताहरूको बिचमा सहमति हुँदा।
त सुन्नु, ठिक छ, प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि म पनि खुसी व्यक्त गर्छु, तर केपी ओली सरकारको केपी ओलीको अथवा नेकपा एमालेको सहमतिमा प्रधानमन्त्री भइदिनुहोस्, एकदम खुसी व्यक्त गर्छु, बधाई दिन जान्छु, यसै पनि बधाई दिनै पर्छ। एक दोस्रो कुरा, सक्ने कुनै बहादुर राजनीतिक दलले आजै बहुमत पुर्याएर केपी ओलीको सरकार ढालिदियोस्, किनकि उसले मायाले केपी ओलीको सरकार चल्न आज दिएको होइन, केपी ओलीले संसदमा प्रतिस्पर्धा गरेर प्रधानमन्त्री बन्नुभएको हो। यसकारण भोलि पनि बहुमत पुगेका थिए, एक भोटले पनि बहुमत भएको बेलामा अरू कसैले हामीलाई साथ दिएर माया गरेर छोड्नेवाला छैन। सक्ने कुनै बहादुर, कुनै आन्दोलनकारी, कुनै विरोधीले, कहाँ जुनसुकै शक्तिले पनि सक्छ भने बहुमत पुर्याएर केपी ओली सरकारलाई ढाल्यो भने त्यसको औचित्य पुष्टि गर्ने भोलि जनताले गर्लान्। म त्यसको पक्ष विपक्षमा जहाँ उभिनुपर्छ त्यहाँनिर उभिउँला, किन ढालिस भनेर भनौँला, तर कसैले हामीलाई माया गरेर 301 दिएको होइन, यो परिस्थितिको आवश्यकताले 301 दिएको हो। त्यसकारण हामी छौँ, त्यो खुस्केका दिन हामी हट्छौँ।
एमाले पार्टीको संस्थागत निर्णय के हो?
दुई,
यदि 9 बुँदेमा केही अलिखित बुँदाहरूमा सहमति भएको छ भने अब यो देशको प्रधानमन्त्री, नेक्स्ट प्रधानमन्त्री नेकपा नेकपा माओवादीका अध्यक्ष प्रचण्डजी हुँदै हुनुहुन्छ,
राष्ट्रिय सहमतिको सरकार, राष्ट्रिय, सुन्नुहोस्, राष्ट्रिय सहमति नेकपा माओवादीले जुटाउन सक्छ भने उहाँ प्रधानमन्त्री हो।
दिने कुरा पो भएको छ होइन र?
हामीले दिएर के गर्ने? कङ्ग्रेसले सहमति दिन्छ दिँदैन हामीलाई थाहा छैन नि। कङ्ग्रेसले आज पो दियो त, एमाले केपी ओलीलाई तल झार्न पो दियो त, प्रचण्डलाई माथि चढाउन दिन्छ कि दिँदैन त्यो पनि कङ्ग्रेसले भनेको छैन नि। त्यसकारण कङ्ग्रेसको प्रतिबद्धता आओस् न त, केपी ओली सरकार हट्छ, हामी समर्थन दिन्छौँ, प्रचण्ड नै प्रधानमन्त्री होस् भने समयक्रमले कस्तो कोल्टो फेर्दै जान्छ यो हेर्न बाँकी छ। राष्ट्रिय सहमतिको सरकारको पक्षमा नेकपा एमाले छ, जुन बेला जुट्छ उहाँ प्रधानमन्त्री को हुनुहुन्छ हुनुहुन्छ। दोस्रो कुरा म यहाँहरूलाई के बताउन चाहन्छु भने आजको मुलुकको आवश्यकता चाहिँ, आजको मुलुकको आवश्यकता यो राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता, नेपाली जनताको जे चेतना चाहनाले आज जनता अडिएर बसेका छन्, यत्रो ठुलो नाकाबन्दीको विरुद्धमा संविधान हामीले निर्माण गर्दाखेरि हामीले भोग्नु परेका प्रताडनाका विरुद्धमा जनता जसरी जुट्या छन्, यसले के देखिरहेको छ भने यो देशको नेतृत्व नेकपा एमाले गर्नुपर्छ।
एमाले गर्न सक्दैन भने वामपन्थीहरूले गर्नुपर्छ। वामपन्थीहरूले यो देशलाई जोगाउने महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। यसको स्वाभिमान रक्षाको निम्ति साँच्चै लड्ने शक्ति कोही हो भने तिनै कम्युनिस्टहरू हुन्। त्यसको माउ नेकपा एमाले हो भन्ने जनताले बुझेका छन्।
लोकतन्त्रमा ठुलो दलले सरकार सञ्चालन गर्नुपर्छ भन्ने मान्यता पनि त हो नि, होइन र? त्यो त साना दलहरूले चाहिँ त्यो वातावरण सिर्जना गरिदिनु पर्ने दायित्व पनि त हो नि, होइन र?
होइन, ठुलोलाई त सधैँ अवसर, ठुलोको होइन बहुमत ल्याउनेको। ठुलोले पनि बहुमत जुटाउन सक्नु पर्यो नि, ठुलो भएर मात्रै पाइएन नि। ठुलो भएर मात्रै पाउने हो भने कङ्ग्रेसले पाइहाल्थ्यो नि, किन छोडायो?
त्यो नेचुरल होइन, अननेचुरल पो अहिलेको गठबन्धन हो भनिन्छ नि त।
बाबा म त कङ्ग्रेसलाई भन्दैछु त बहुमत पुर्याउनु, सरकार चलाउनुहोस्। उहाँ पुर्याउन सक्नुहुन्न अनि एमालेसँग रिस गरेर मात्रै हुन्छ।
अब केही दिन मुलुकमा चाहिँ सरकार परिवर्तनको, सत्ता परिवर्तनको खेल ज्येष्ठ 15 पछि बजेट आइसकेपछि चाहिँ तीव्र गतिमा अगाडि बढ्ला सङ्केतहरू देखिन थालेको छ।
बढोस्, सहमति छ भने नेताहरूले सहमति गरेर मुलुकलाई चलाउनुहुन्छ भने बढोस् न अगाडि। सहमतिबाटै मुलुक चलाउनुपर्छ भन्ने ठाउँमा हामी उभिएकै छौँ। त्यही कारण त्यो बढोस्। केपी ओलीले सरकार छोड्दा पनि चित्त दुख्दैन, अर्को व्यक्ति चढ्दा पनि सरकार चलाउँदा पनि चित्त दुख्दैन। राष्ट्रिय सहमति हो। यो राष्ट्रिय सहमतिमा मधेसवादीहरू पनि आउँछन्, यही एजेन्डालाई माग पुरा गर्छन्, आन्दोलन कमजोर हुँदै जान्छ अथवा आन्दोलन गर्दैनन्, संविधान संशोधनको प्रक्रियाबाट हामी अगाडि बढ्छौँ भनेर उनीहरू लाग्छन् र एजेन्डा मिल्छ भने हामी राष्ट्रिय सहमतिको सरकार चलाउन। तर राष्ट्रिय सहमतिको सरकार चलाउने चाहिँ भन्ने हामी तीन पार्टी त मिलेकै थियौँ संविधान बनाउँदाखेरि, अब मधेसवादी भनिएका केही तथाकथित मधेसवादी दलहरू चाहिँ आउँदै नआउने हो भने त्यो राष्ट्रिय सहमतिको सरकारले के काम गर्छ? त्यो तीन दलीय सरकार भइहाल्यो नि।
यो देशमा त त्यस्तो हो भने त कहिले पनि सहमति सरकार त गफ मात्रै हुने हो, सम्भव पनि छैन जस्तो।
यो सत्य तपाईँले बुझ्नुभयो नि। हो, यही सत्यको दिशामा यो मुलुक हिँडिरहेछ। कति यसलाई हामी डिस्ट्रोय हुने कुराबाट, विनाश हुने कुराबाट रोक्न सक्छौँ, कुरा त्यही हो।
धन्यवाद दिएँ मैले जगन्नाथजी, आइदिनु भयो, महत्त्वपूर्ण समयमा कुराकानी गर्यो, धन्यवाद।
धन्यवाद एबिसी टेलिभिजनलाई पनि।
दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।